नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, आज हामीले नेपालको महत्त्वपूर्ण जिल्ला भक्तपुर, जो गौरवशाली धरोहर हो मुलुकको, यो भक्तपुरमा हुन गइरहेको मध्यपुर थिमी महोत्सव 2081 को विषयमा केन्द्रित रहेर छलफल गर्ने जमर्को गरेका छौँ। वास्तवमा भक्तपुर आफैमा महत्त्वपूर्ण छ। यहाँ रहेका नेवारी कला, संस्कृति, वास्तुकलाहरू आफैमा महत्त्वपूर्ण छन् र विश्वमा चिनाउन सबल पनि भएका छन्। यी कलाहरूलाई, यी संस्कृतिलाई अझ बढी प्रवर्धन गर्न, यहाँका रैथाने वस्तुहरूलाई विश्वस्तरमा पुर्याउनका लागि समय समयमा विभिन्न कार्यक्रमहरू भइरहेका हुन्छन्, महोत्सवहरू पनि भइरहेका हुन्छन्। यस्ता महोत्सव कति प्रभावकारी, हामीलाई कति फाइदा पुगेको छ त, यो विषयमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ भक्तपुर मध्यपुर थिमी नगरपालिकाका मेयर सुरेन्द्र श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेयर साहब, स्वागत छ।
धन्यवाद नवीनाजी, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? कतिको व्यस्तता छ महोत्सवले?
अलिक थोरै व्यस्तता हुनु पनि पर्यो, व्यस्तै छु अहिले।
भक्तपुर त साँच्चीकै भन्ने हो भने महोत्सवमय बनाएको छ है अहिले। अब चारवटा नगरपालिका, केही समय अगाडि सूर्यविनायकमा, त्यसपछि भक्तपुर नगरपालिका, अहिले मध्यपुर थिमी, यसको लगत्तै फेरि चाँगु नारायणले पनि महोत्सव गर्दैछ भन्ने सुनिन्छ। वास्तवमा यी महोत्सवहरू गर्नुको उद्देश्य चाहिँ के हो?
मध्यपुर थिमी नगरपालिकाले 2081 पुस 12, 13, 14 गते ऐतिहासिक नगरी मध्यपुर थिमीमा सांस्कृतिक रूपमा मध्यपुर महोत्सव मनाउँदैछौँ। यो मध्यपुर महोत्सवको हाम्रो स्लोगनै के छ भने पर्यटन विकासको लागि मध्यपुर महोत्सव। यो किन गर्नु पर्यो भन्दाखेरि मध्यपुर नगरपालिका एउटा काठमाडौँ उपत्यकाको बिचमा अवस्थित नगरपालिका, जुन ऐतिहासिक र सांस्कृतिक रूपमा चाहिँ धनी नगरपालिका, तर पनि हामीले पर्यटन विकासमा हामीले गर्न सकेनौँ भन्ने कुरामा सम्पूर्ण मध्यपुरवासीलाई यो कुरा थाहा छ। तर यो किन भएन भन्ने कुरामा हामीले अध्ययन गर्दै गर्दाखेरि, विज्ञहरूसँग छलफल गर्दै गर्दाखेरि काठमाडौँ उपत्यकाको बिच भागमा केन्द्रित र भक्तपुर नगरकोट धुलीखेल जस्ता पर्यटकीय स्थानहरूको गेटवेको रूपमा रहेको यो नगरपालिकामा हामीले पर्यटन प्रवर्धन गर्न नसक्दै गर्दाखेरि अब हामीले यो पाटोमा अगाडि बढाउनुपर्छ। र वास्तवमै भन्नुपर्दाखेरि काठमाडौँ उपत्यकाको जुन सांस्कृतिक यो जुन चाहिँ सम्पदाहरू संरक्षण गर्नेमा अग्रस्थानमा रहेको नगरपालिका, 750वटा त यहाँ स्मारकहरू र यहाँका मठ मन्दिरहरू रहेको नगरपालिका अब हामीले ढिला गर्नु हुँदैन भनेर यसबाट हामीले मध्यपुर महोत्सव आयोजना गरेका छौँ।
मेयर साहब, यहाँले भनिरहँदा नि जस्तो यति धेरै सम्भावना बोकेको ठाउँ छ, हाम्रा स्थानीय वस्तुहरू कति कति, हाम्रा पूर्वजहरूले प्रयोग गरेका वस्तुहरू कति कति, हामीले त्यही देखाएर पनि चाहिँ आर्जन गर्न सक्थ्यौँ होला कि आजको समयसम्म आइपुग्दा। तर जहिले पनि हामी पछाडि परिरह्यौँ। हाम्रा पिता पुर्खाले त्यो वास्तुकलामा कति समय खर्चिए होला होइन, हाम्रा चाहिँ त्यति महत्त्वपूर्ण चिजहरू जस्तो भक्तपुर दरबार स्क्वायरमा छिर्दैखेरि चाहिँ कस्तो चाहिँ एउटा गर्व महसुस हुन्छ, ती कुराहरू विश्वस्तरमा चिनाउन सकेनौँ, हामीले प्रवर्धन गर्न सकेनौँ। किन पछाडि पऱ्यौँ त? अहिले त फेरि अब स्थानीय तहहरू आएर एकदम प्रभावकारी रूपमा काम गर्न थालेको पनि लामो समय भइसक्यो, किन हामी पछाडि पऱ्यौँ?
भक्तपुर नगरपालिका एउटा हेरिटेज साइट पनि भएको नगरपालिका। हाम्रो नगरपालिकामा हेरिटेज साइट नभए पनि तर हामीसँग चाहिँ भक्तपुरभन्दा फरक प्रवृत्तिको हाम्रो यहाँ स्मारकहरू, यहाँका मठ मन्दिरहरू, यहाँका पेसाहरू, यहाँका व्यवसायहरू यो सबै फरक भए पनि हामीले त्यो कुरा देखाउन सकिरहेका छैनौँ।
किन?
यसको कारण भनेको विगतमा 15 वर्ष यहाँ निर्वाचन नहुँदा पनि यो कामलाई अगाडि बढाएन। तर 2054 सालमा नगरपालिका स्थापना भइसकेपछि हामीले धेरै विकास निर्माणका काम गऱ्यौँ। अहिले मध्यपुर थिमी नगरपालिकामा लगभग लगभग चाहिँ पुरातात्विक सम्पदाहरू निर्माण अन्तिम चरणमा पुगिसकेको छ। अब हामीले सबै देखाउन सक्ने खालको सबै विकास भइसकेको छ। तर अब हामीले पर्यटन विकासलाई अगाडि बढाउनुपर्छ, यहाँको रोजगारीलाई अगाडि बढाउनुपर्छ भनेर
यसको मतलब अहिलेसम्म चाहिँ हामी पूर्वाधार निर्माणमा लागि पऱ्यौँ, अब पालो चाहिँ प्रवर्धनकै छ भन्न खोज्नु भयो।
लाग्यो। हजुर, हाम्रो अहिले मुख्य उद्देश्य यही हो। अहिले एउटा जीवन्त सङ्ग्रहालयको रूपमा जुन चाहिँ मध्यपुर थिमीलाई चिनारी गर्नु छ। यहाँ धेरै जात्रा पर्वहरू चल्छ, 12 महिना हाम्रो जात्रा पर्वहरू हुन्छ। तर यहाँ तपाईँलाई थाहै छ, बिस्का जात्रा, सिन्दुर जात्रा संसारभरि लोकप्रिय छ। त्यो बेला पर्यटक आउँछन्, त्यसपछि अलिक कम हुन्छ। र त्यसै गरी हाम्रो जिब्रो छेर्ने जात्रा, त्यस नेपालमा कहीँ नभएको जिब्रो छेर्ने जात्रा, दुईचोटि जिब्रो छेर्ने जात्रा हुन्छ थिमीमा। एकचोटि वैशाख 2 गते बोर्डेमा हुन्छ, अर्को पटक चाहिँ थिमीमा त्यो हाम्रो इन्द्र जात्राको भोलिपल्ट हुन्छ।
र यो विश्व प्रसिद्ध जात्राहरू पनि छन् र यहाँका मठ मन्दिरहरू जस्तै थिमीको बालकुमारी मन्दिर, नीलबाराई, चार बाराई मध्येको एक बाराई नीलबाराई मन्दिर, कुमारी पार्क, जस्तै त्यसै गरी हाम्रो यो सिद्धिकाली मन्दिर, त्यसै गरी महालक्ष्मी मन्दिर, यति पुरातात्विक सम्पदा भएको नगरपालिकामा पर्यटक नआउने होइन, तर पर्यटकहरू धेरै कम आउने भएको कारणले गर्दाखेरि अब भक्तपुर आउने पर्यटकलाई पनि मध्यपुर थिमीमा चाहिँ छिराउनु पर्छ भनेर हामीले यो एउटा मास्टर प्लानै बनाएको छौँ।
मेयर साहब, फेरि नि जस्तो हामीले वर्षमा एकचोटि यस्ता महोत्सव गरेर चाहिँ वर्षभरि पर्यटक चाहिँ आकर्षित गर्छौँ भन्न कति व्यवहारिक होला?
अब हामीले यो महोत्सव लगतै हाम्रो एउटा मास्टर प्लान अन्तर्गत चाहिँ हामी वार्षिक रूपमै कार्यक्रमहरू बनाउँछौँ पर्यटन प्रवर्धनको। जस्तै तपाईँलाई उदाहरणको लागि हाम्रो कला संस्कृति को कुरा गर्ने हो भने यहाँका स्थानीयले जीवन्त बनाइरहेको कला संस्कृति र हामी कहाँ मूर्त अमूर्त सम्पदाहरू धेरै नै छन्। यो पटक हामीले कुनै जात्रा पर्व निकाल्न नहुने हामी डेमो सेसन गर्छौँ र निकाल्न मिल्ने चाहिँ अहिले हामीले लगभग लगभग 45 ठाउँमा त हामीले लाइभ भजनहरू, दाफा भजनहरू, पुरानो संस्कृत भजनहरू हामी देखाउँछौँ। त्यसै गरी हामीले 25वटा त सांस्कृतिक नाचहरू जुन चाहिँ देखाउनु मिल्ने मात्र, देखाउनु नमिल्ने हामी डेमोमा मार्फत देखाउँछौँ। र चाहिँ हामीले त्यसै गरी हामीले चाहिँ एउटा चाहिँ के भन्छ सांस्कृतिक बाजागाजाहरू जुन चाहिँ नेपालबाट लोप भइसकेका बाजाहरू पनि हामीसँग छन्, थिममा छ। जस्तै त्यसमा नौ बाजादेखि लिएर धेरै बाजाहरू छन्। ती सबै कुरा हामी यसपालि देखाउँछौँ र नगरपालिकाभित्रमा धेरै सङ्ग्रहालयहरू पनि हामीले बनाइरहेका छौँ, जुन अहिले एउटा चाहिँ माटोको भाँडाकुँडाको सङ्ग्रहालय बनाइरहेका छौँ। र अझै तपाईँलाई भन्नुपर्दाखेरि थिमी भनेको अहिले माटोको भाँडाकुँडा र जुन चाहिँ यो सेरामिक्सको हबको रूपमा परिचित छ। थिमीको सेरामिक्स चाहिँ देश विदेश युरोपमा लगायत धेरै कन्ट्रीहरूमा चाहिँ मागहरू छ र त्यो अहिले काठमाडौँ उपत्यकाभरिको जुन माटोको भाँडाकुँडा सप्लाई गरे पनि हाम्रो थिमीबाट धेरै भइरहेको हुन्छ। अहिले स्थानीय उत्पादनमा त्यसले धेरै नै रोजगारीहरू पाइरहेको अवस्था छ। त्यसलाई पनि हामीले प्रवर्धन गर्नु पनि जरुरी छ भनेर हामीले यो आयोजना।
हजुर, यो मध्यपुर थिमीको यो महोत्सव आयोजना गर्ने, पर्यटन प्रवर्धन गर्ने कुरा आफैमा सराहनीय छ। तर सरसर्ती हेर्दाखेरि नि जस्तो चारवटा नगरपालिकाले एक आपसमा आफूमा चाहिँ प्रतिस्पर्धा गरेर महोत्सव गर्न लागे जस्तो देखिन्छ कि यदि हामी सबै मिलेर बृहत रूपमा गर्ने हो भने त कम लगानीमा अलिकति जनस्तरमा पनि धेरै चर्चा गरेर अलिक ठुला खैला बैला गरेर अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउन सकिन्थ्यो कि त्यो चाहिँ गर्न सकिएन, नहुने हो कि गर्न?
अहिले भक्तपुरमा यो एउटा ऐतिहासिक सहरमध्ये भक्तपुर नगरपालिका र मध्यपुर थिमी नगरपालिका पुरानो सहरै हो र आफआफ्नो जीवनशैली छन्, आफआफ्नो संस्कृति छन्। त्यसलाई चाहिँ सायद सबैले आफै छुट्टाछुट्टी नै गर्ने हिसाबले यो आयोजना गरेको हुनुपर्छ। तर थिमीको महोत्सव गत वर्ष नै हामीले गर्ने योजना थियो र पर्याप्त तयारी नपुग्दै गर्दाखेरि यो वर्ष हामीले असार महिना नै हाम्रो नगरपालिका नगरसभाले निर्णय गरेर हामीले लगभग 3 महिना त हामी रेगुलर रूपमा चाहिँ हामी तयार गर्दैछौँ। स्थानीय समुदायलाई कसरी यसलाई चाहिँ हामीले प्रिजर्भ गरेको कुरालाई कसरी देखाउने भन्ने कुरामा हामी 3 महिना अगाडिदेखि समुदायमा गएर बैठक बसेर मूल समारोह समिति बनाएर क्षेत्रगत समिति 6-6वटा बनाएर हामीले काम गऱ्यौँ। र यो महोत्सवपछि हाम्रो लक्ष्य भनेको हरेक महिनाहरूमा कुनै न कुनै इभेन्टहरू गर्ने भनेर र त्यो समयमा हामीले चाहिँ पर्यटकलाई कसरी आकर्षण गर्न सक्छौँ अहिले हामी यो महोत्सवमा, त्यसपछि चाहिँ आन्तरिक पर्यटक र जुन बाह्य पर्यटकलाई पनि कसरी केन्द्रीकृत गरेर यता ल्याउन सक्छौँ भनेर हामीले हानसँग पनि धेरै हान तान सबैसँग छलफल गऱ्यौँ। टुरिज्म बोर्डसँग हामी सहकार्य नै गरिरहेका छौँ। अस्ति काठमाडौँ उपत्यका सबै गाइडलाई लिएर हामीले मध्यपुर घुमायौँ र उहाँहरू पनि आश्चर्य मान्नुभयो, यति ठुलो सहर, यति राम्रो सहरमा उहाँले आफै आउनु भएको छैन, पर्यटक कसरी ल्याउनुहुन्थ्यो होला। त्यस कारणले उहाँले अस्ति भक्तपुरमा हामीले पर्यटक ल्याउँदै गर्दाखेरि 4 घन्टा घुमाउँदाखेरि हामी त्यहाँ चाहिँ हाम्रो कार्यक्रम सकिन्थ्यो, बाँकी समय हामीले सिधै होटलमा पुऱ्याउँथ्यौँ। त्यो बाँकी समयलाई त मध्यपुरमा ल्याउन सक्ने रहेछ, हामी त यहाँ घुमाउन नै 2 घन्टा लाग्ने रहेछ। अब यहाँ चाहिँ यस्तो गोल्डन विन्डोजहरू छन्, यत्रो सम्पदाहरू छन्, हामीलाई थाहा छैन भन्ने कुराहरू उहाँले पनि भन्नुभयो। त्यस कारणले गर्दाखेरि अब आगामी दिनमा हामीले यो पर्यटनको त्यो सँगसँगै हामीले रोजगारको पातोलाई पनि हामीले अगाडि बढ्ने कार्यक्रम हामीले राखेका छौँ।
यसपालिको महोत्सवको मुख्य उद्देश्य चाहिँ पर्यटनकै प्रवर्धन नै हो।
पर्यटन विकासको लागि मुख्य आकर्षण मैले तपाईँलाई अघि भने एउटा मुख्य आकर्षण भनेको हाम्रो थिमी सहर जीवन्त सङ्ग्रहालय हो।
आकर्षण चाहिँ के छ यसपालि?
त्यसमा पनि अहिले मैले हामी कला संस्कृतिको धनी नगरपालिका, मैले तपाईँलाई अघि नै जानकारी गरेँ। यो पटक हामीले नगरभित्रमा भएको सारा कला संस्कृतिहरूलाई हामी हामी देखाउँछौँ।
यो महोत्सव अवधिभर कति कार्यक्रमहरू राख्नु भएको छ यहाँले?
यसमा लगभग चाहिँ आजसम्म मैले 347वटा कार्यक्रमहरू हामीले चाहिँ त्यहाँ देखाउने भनेर हामीले चाहिँ निर्धारण गरेका छौँ।
3 दिनको अवधिमा।
3 दिनको अवधिमा दैनिक रूपमा यो कार्यक्रम सञ्चालन हुन्छ। अझै हाम्रो परम्परागत रूपमा हाम्रो खेलहरू विगतमा हामी जसरी खेल्थ्यौँ ती खेलहरू पनि प्रदर्शन गर्छौँ। जस्तै हामीले जीवनदेखि मृत्युसम्मको, जन्मदेखि मृत्युसम्मको जुन चाहिँ हाम्रो संस्कारहरू त्यो सबै प्रदर्शन गर्छौँ। त्यस्ता कार्यक्रम पनि हामीले राखेका छौँ।
अब हामी पर्यटक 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 भन्छौँ होइन, अब आन्तरिक पर्यटकका कुरा, आन्तरिक पर्यटनका कुरा पनि गर्छौँ, बाह्य पर्यटनका कुराहरू पनि गर्छौँ। हामीले पर्यटक त भित्र्याउने, तर कस्ता पर्यटक भित्र्याउने?
हाम्रो मध्यपुर थिमी नगरपालिका एउटा सम्पन्न नगरपालिका हो, तर यहाँका स्थानीयलाई पर्यटनको बारेमा त्यति खासै चाहिँ ज्ञान पनि छैन जस्तो लागिरहेछ। किन भन्दाखेरि हामीले कुनै पर्यटन व्यवसाय हामीले अहिलेसम्म गरेका पनि छैनौँ मध्यपुर थिमी नगरपालिकामा। यो महोत्सवपछि हामीले चाहिँ मुख्यतया हामीले पर्यटक भन्नासाथ विदेशी नागरिकलाई मात्रै सोच्छौँ। वास्तवमा अहिले तपाईँले नेपालभरि घुम्दै गर्दाखेरि चाहे तपाईँ सौरा जानुहोस्, पोखरा जानुहोस्, नगरकोट जानुहोस्, सबै होटेलहरूमा यहाँका आन्तरिक पर्यटकले नै परिपाउँछ। त्यस कारणले गर्दा मध्यपुर थिमीलाई संसारभरि चिनाउनु एउटा छँदैछ, तर नेपालभरिका पनि जुन काठमाडौँ उपत्यकामा घुम्ने आउनेलाई उहाँलाई टार्गेट गरेर, आन्तरिक पर्यटकलाई टार्गेट गरेर हामीले यो महोत्सव गरिरहेका छौँ। र यसको उद्देश्य अघि नै भने जुन यहाँका स्थानीयले पनि यो महोत्सवपछि ए हामी पनि पर्यटनमा व्यवसाय गर्न सक्छौँ है, हामीले पनि हाम्रो सामानहरूलाई चाहिँ प्रवर्धन जुन हामीले गर्ने कार्यक्रम राखिसकेका छौँ र यसलाई चाहिँ हामीले चाहिँ बेच्न सक्ने रहेछौँ, हामीले चाहिँ यो देश विदेशमा यो सप्लाई गर्न सक्ने रहेछौँ भनेर चाहिँ यो कामहरू पनि अग्रसर भएर गर्नु र स्थानीय पनि जनचेतना, यो पर्यटन व्यवसाय जनचेतना पनि होस् भनेर हामीले यो गरेका छौँ। जस्तै हामीले होमस्टेका अवधारणा ल्यायौँ, तर जनचासो देखेको छैन। पर्यटक आइसकेपछि अहिले युवाहरू चाहिँ अहिले हामीले होमस्टेहरू सञ्चालन गर्नुपर्छ है र स्थानीय परिकारको धेरै नै चाख्ने मान्छे धेरै नै आउने रहेछ भन्ने कुरा। यसबाट हामी यहाँका परम्परागत जुन चाहिँ हामीले अब भनौँ न परिवार अल्कोहलहरू लाइभ बनाएर हामी देखाउँदैछौँ, त्यसलाई कसरी प्रमोट गर्ने भनेर लाइभ गरेर देखाउँदैछौँ। हामीले एउटा नेवा बिहा पनि हामीले राखेका छौँ, त्यसमा नेवार समुदायबाट भोज खाने बेला चाहिने 35 थरीको जुन चाहिँ परिकारहरू पनि हामीले सहित भोज खुवाउँदैछौँ। त्यस कारणले गर्दा पनि यो महोत्सव चाहिँ एउटा धेरै महत्त्वपूर्ण छ र यसपछि चाहिँ स्थानीय जनता, स्थानीय हाम्रा नगरवासीले पनि पर्यटनको विकासमा र आफ्नै आन्तरिक जो विकासमा चाहिँ पर्यटनसँग जोड्ने छ भन्ने हामीले आशा लिएका छौँ।
अहिले अब महोत्सवमा लगानी त गरिँदैछ व्यापक रूपमा होइन, त्यही अनुरूप यहाँहरू उत्साहित भएर काम पनि गरिरहनु भएको छ।
हो,
तर त्यो लक्षित वर्ग के, जुन लक्षित वर्ग भनौँ, अब त्यहाँ चाहिँ भक्तपुर विशेष गरी मध्यपुर थिमीका स्थानीय बासिन्दाहरूले चाहिँ यो महोत्सव हाम्रै लागि गरिएको छ, हाम्रै ठाउँको, हाम्रै रीतिरिवाजको, हाम्रै कला संस्कृतिको प्रवर्धनका लागि भइराखेको छ भन्ने महसुस चाहिँ गरेका छन् कि छैनन्, त्यो पनि प्रमुख कारण हो नि फेरि।
अहिले मैले हजुरलाई भने हामी 3 महिना अगाडिदेखि समुदायसँग महोत्सवको बारेमा टोल टोलमा बैठक गरेर प्रत्येक हामीले एउटा क्षेत्रगत समितिमा 135 जनाको समिति बनाएर हामी अगाडि बढिरहेका छौँ। अहिले जति पनि इभेन्टहरू चल्छ त्यो सबै समुदाय स्तरबाटै चल्छ, सबै समुदाय स्तरबाटै। र यो मध्यपुर यसपालि हामी पहिचान गर्नुपर्छ भनेर अहिले हाम्रो एउटा पर्वको रूपमै त्यहाँ मध्यपुर थिमीभित्रमा पर्वको रूपमै अहिले जनसहभागिताहरू भइरहेको छ। अहिले प्रत्येक टोलहरूमा देखाउने कुराहरू आफआफै दिदीबहिनीहरूले 4-5 दिन अगाडिदेखि नै हामीले स्थानीय परिकारलाई हामीले व्यवस्थित गर्नुपर्छ भनेर उहाँले डेमोसम्म गरेर काम गरिसक्नु भएको छ। र नाचगान त 1 महिना अगाडिदेखि नै उहाँले तयार।
यसको मतलब प्रत्येक व्यक्तिलाई, मध्यपुर थिमीका स्थानीयवासी प्रत्येक व्यक्तिलाई छोएको छ यो महोत्सवले।
जसरी हाम्रो बिस्का जात्रा हुन्छ वैशाख चैतको अन्तिम वैशाख 1-2 गते, त्यही ढङ्गले प्रत्येक घर घरमा अहिले जात्राको जस्तै चाहिँ अनुभूति भइरहेको छ।
सँगसँगै स्थानीयले अब हामीले चाहिँ हाम्रो कला संस्कृति देखाएर, हामीले यहाँसम्म बचाएर ल्याएका कुराहरूलाई देखाएर पैसा कमाउनु पर्यो भन्ने पनि बुझ्नु पर्यो नि त।
अब हामीले सोचेको यही हो, अब हामी सम्पन्न नगरपालिका हामी सबै प्रिजर्भ गर्नेमा चाहिँ हामी अग्रस्थानमा छौँ। अब यो देखाएर चाहिँ आर्थिक विकासमा पनि जोड्नु पर्यो नगरवासीले। यसको लागि नगरपालिकाले के के गर्नुपर्ने कार्यक्रम हामी ल्याउँछौँ। हामी होमस्टेमा हाम्रो महिला दिदीबहिनीहरूलाई हामीले भनेका छौँ, तपाईँले होमस्टे हामीले जसरी अवधारणा ल्याएको छौँ, हामीले बजेट छ, तपाईँले उपयोग गर्नुहोस्, नगरपालिकाले तपाईँलाई ट्रेनिङदेखि लिएर हामीले सबै दिन्छौँ। तर यो समुदाय स्तरमा चल्ने कारणले अहिले हाम्रो थिमी कोर एरिया कस्तो छ भने भूकम्पपछि सबै घरहरू नयाँ नयाँ बनाएर दायाँ बायाँ विकसित ठाउँमा बस्न थाल्यो, पुरानो घरहरू सबै खाली छ। ती घरहरूलाई हामीले चाहिँ एउटा होमस्टेको अवधारणा ल्याएर हामी सञ्चालन गर्न सक्छौँ र स्थानीय परिकार हाम्रो स्वादहरू चखाएर नाचगान गरेर जस्तै अहिले सौरामा जस्तो देखिन्छ त्यही अनुसार हामी गर्न सक्छौँ। तर यो चाहिँ अब गर्नु पर्यो भन्ने महसुस गराउनलाई चाहिँ यो महोत्सवले धेरै ठुलो काम गर्ने हामीले विश्वास लिएका छौँ।
हो, यहाँले भनिहाल्नुभयो जस्तै अब भूकम्प पछिको पुनर्निर्माणले धेरै हाम्रा पुरातात्विक कुराहरूलाई ओझेलमा पारेको छ होइन। पुनर्निर्माण हुँदाखेरि हाम्रा जुन पहिलेका संरचनाहरू थिए ती विस्थापितै भए लगभग, अहिले नयाँ तरिकाले मोडर्न घरहरू बनेका छन्। यस्तै गर्दाखेरि हामीले खालि देखाउनका लागि यो हाम्रो चाहिँ प्राचीन कुरा थियो भनेर देखाउनका लागि मात्र त्यस्ता संरचनाहरू तयार गर्नुपर्ने अवस्था भइसकेको छ। त्यसतर्फ चाहिँ कतिको ध्यान गएको छ यहाँको?
अहिले हाम्रो थिमी नगर, मध्यपुर थिमी नगरपालिका दुई सहरको रूपमा विकसित भएको, एउटा परम्परागत सहरको रूपमा, एउटा आधुनिक सहरको रूपमा। जस्तै वरिपरि जति पनि हामीले जग्गा एकीकरण आयोजना मार्फत एउटा आधुनिक सहरको रूपमा विकास गर्दैछौँ। त्यसमा मुख्यतया अहिले हाम्रो भक्तपुरको एउटा सेन्टर जुन राधे राधे ठाउँ छ, त्यो चाहिँ एउटा चाहिँ बिजनेस हबको रूपमा विकसित छ। त्यसै गरी हाम्रो दिवेश्वरी जग्गा एकीकरण आयोजनामा हामीले त्यहाँ आवश्यक रूपमा चाहिँ हामीले आयोजना सञ्चालन गऱ्यौँ। तर अब सबैभन्दा चाहिँ व्यावसायिक रूपमा लगभग लगभग अहिले 150-200वटा रेस्टुरेन्टहरू, क्लबहरू बन्न थाल्छ। र थिमी परम्परागत सहर जुन ठाउँमा चाहिँ अहिले पनि हामीले चाहिँ प्रत्येक घरहरूको जुन चाहिँ मुहारै यो हामीले पुरानै ढङ्गले बनाउनुपर्छ भनेर सबै समुदायले पुरानै ढङ्ग बनाइरहेको छ।
मान्छेले भित्र आफ्नो तरिकाले सहज रूपमा बस्नका लागि तयार गरे पनि आकृति, बाहिरी आकृति त हाम्रो परम्परागत रूपमै बनाउन सक्छौँ नि त हामी।
अहिले नगरपालिकाले जुन चाहिँ परम्परागत रूपमा बनाउने घरहरूलाई हामीले उहाँको जुन चाहिँ मुहार चेन्ज गर्ने कार्यक्रमहरू पनि ल्याएका छौँ। हामीले 70% प्रतिशतसम्म चाहिँ हामीले उहाँहरूलाई चाहिँ दिने गरी हामी नीति पनि ल्याएका छौँ। र अब नगरपालिकाले त पुरानो बस्तीमा घर नक्सा बनाउने नगरपालिकाले जिम्मा लिने भनेर हामी यो अब आउने परिषदमा हामी एउटा कार्यविधि बनाउँदैछौँ। यो महोत्सवपछि हामी त्यो कार्यक्रमलाई अगाडि सर्छौँ।
यो छोटो विश्रामपछि पुनः स्वागत छ। मेयर साहब, फेरि यो मध्यपुर थिमीलाई चाहिँ विशेष गरी सृजना र शिल्पीहरूको सहर पनि भन्ने गरिन्छ होइन। सम्पदाको धनी क्षेत्र, यसको प्रयोग गर्दै पर्यटन प्रवर्धन गर्ने हाम्रो विगतदेखिकै अवधारणा पनि हो। यस्ता महोत्सवहरूले त अझ बल पनि पुग्ला। यो सँगसँगै अब वार्षिक रूपमा हुने यस्ता महोत्सव मेलाहरू सँगसँगै हामीले अन्य कामहरू चाहिँ के गर्छौँ त पर्यटन प्रवर्धनका लागि?
जस्तै तपाईँलाई अझ म एउटा थप कुरा जानकारी गराएँ। मध्यपुर थिमी नगरपालिकाको नगरेश भनेको यो काठमाडौँ उपत्यकामा जति होटेलहरूमा जुन तरकारीहरू, हरियो तरकारीहरू जान्छ नि, त्यसको मेन मुख्य काठमाडौँ भ्यालीमा तरकारी जाने ठाउँ मध्यपुर थिमी नगरपालिकाको नगरेश क्षेत्र हो। त्यो पनि धार्मिक सांस्कृतिक पर्यटकीय ठाउँ पनि हो। र त्यसै गरी काठमाडौँ उपत्यकामा जति पनि गेरागुरी पहिलाहरू सप्लाई हुन्थ्यो, महाबोटमा जुन चाहिँ पहिला बिक्री हुन्थ्यो, त्यो सबै कहाँबाट जान्छ? हाम्रो थिमी अरू ठाउँमा पनि छ, तर धेरै कुराहरू हाम्रो थिमीबाट जान्छ। सबै व्यवसाय हामी थिमीबाट हुन्छ। अझ यो महोत्सवमा हामीले 55 थरीको गेरागुरीको प्रदर्शन, व्यापार त्यो प्रदर्शन पनि छ। त्यसै गरी तपाईँले अझ महत्त्वपूर्ण कुरा त तिग्ने बजी भन्ने संसारभरि प्रसिद्ध, पहिला पर्यटक त्यो चिउरा, बजी भनेको चिउरा, त्यो चिउरा खान चाहिँ तिग्नेसम्म पुग्ने गर्थ्यो। त्यो चाहिँ हातले चाहिँ बनाउने चिउरा। र यो लोप झन्डै लोप हुन लाग्यो, यसपालि हामीले चाहिँ त्यसलाई प्रिजर्भ गर्नुपर्छ भनेर यसपालि त्यो हामीले समुदाय महिला दिदीबहिनीहरूलाई अग्रसर गरेर यसपटकदेखि हामीले त्यो चिउरालाई चाहिँ हामीले फेरि जीवन्त बनाउने भनेर हामीले त्यो अहिले त्यो कार्यक्रम पनि राखेको छौँ।
यो त महत्त्वपूर्ण कार्यक्रम झन्डै छुटेछ यस विषयमा छलफल गर्न त होइन।
हजुर।
अब यो चाहिँ यो महोत्सवदेखि चाहिँ निरन्तर रूपमा ग्राहकहरूले चाहेको खण्डमा प्राप्त गर्छन् अथवा पर्यटकहरूले भनौँ अथवा जो कोहीले।
अब यो त्यो चिउरा चाहिँ के भने उहाँहरूले चाहिँ जब चाहिँ आधुनिक मेसिन आयो त्यसपछि यो अलिकति विस्थापित भयो, प्रतिस्पर्धा गर्न सकेन, तर त्यसको महत्त्व छुटेछ। तर अब व्यावसायिक ढङ्गले अगाडि बढ्नु पऱ्यो भनेर हामीले उहाँहरूलाई भनेको छु, तर उहाँहरूलाई चाहिँ नगरपालिकाले सहयोग गर्ने पनि भनेको छु। त्यस कारणले गर्दाखेरि उहाँहरूको अहिले सक्रियता देखेर यसलाई फेरि जीवन्त हुने आशावादी छौँ हामी गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले अहिले देखाउनु भएको छ। त्यसै गरी अझ महत्त्वपूर्ण कुरा तपाईँलाई मैले भनिहालेँ, थिमीको एउटा समुदाय नै चाहिँ जुन चाहिँ यो माटोको भाँडाकुँडाहरू बनाउने त्यो समुदायले अहिले उहाँले के देखाउने नयाँ नयाँ अब परम्परागत देखाउने र अहिले जुन चाहिँ हामी भाँडाकुँडाहरू युज गर्छौँ अहिले फेरि अलिक फरक ढङ्गले माटोकै प्रयोग गर्न थालेको छ। त्यो व्यवसायमा उहाँहरू धेरै नै अगाडि छ र यो पटक चाहिँ उहाँहरूले अहिले नयाँ किसिमले बनाएको भाँडाकुँडा सबै प्रदर्शनमा राख्नेछ। त्यसै गरी सेरामिक्स त मैले भनिहालेँ, अहिले सेरामिक्स त काठमाडौँको मात्र नभइकन यो मुलुककै एउटा थिमी मात्र हो सेरामिक्सको यो हबको रूपमा परिचित। अहिले यो त संसारभरि माग छ, तर उहाँले बनाउनलाई पनि थाहा छैन कि यो कहाँ कहाँ जान्छ भन्ने कुरा। त्यस कारणले गर्दा पनि यो ठाउँ चाहिँ त्यस्ता कुरामा धेरै कुराहरूमा चाहिँ महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ।
हजुर, नगरपालिकाले यो उद्यमशीलता विकासका लागि चाहिँ के कस्ता कार्यक्रम गर्दैछ?
हामीले अहिले उद्यमशीलता विकासको लागि हरेक वडाहरूमा धेरै कार्यक्रम गरिरहेका छौँ। कसैले प्रतिस्पर्धा गर्न चाहिँ त्यो कामलाई चाहिँ अगाडि बढाउन सकेका छैनौँ। अझ पनि हामीले स्थानीय उत्पादनलाई चाहिँ सुरुमा हामीले मध्यपुर थिमी नगरपालिकामा भएका सबै जुन चाहिँ यो डिपार्टमेन्ट स्टोरहरू, सानो मिनी मार्टहरूमा चाहिँ हामीले दिदीबहिनीले बनाएको सामान बेच्नुपर्छ भनेर हामीले त्यसलाई चाहिँ प्रमोट गरेर दिएका छौँ र बेचा पनि छ। र कतिले चाहिँ सामुदायिक रूपमा गर्नेले राम्रो काम गरेका छन्, कतिले सिक्नेले चाहिँ तर त्यसलाई चाहिँ काम अगाडि बढायो। जस्तै अहिले उदाहरणको लागि अहिले यो समयमा अहिले जुन चाहिँ भनौँ न एउटा स्वेटर बुन्नेहरू यस्तो डिमान्ड छ, तर त्यो पेसालाई अहिले त्यति खासै अँगालेको देखेन। तर घुमी घुमी मान्छेहरू आएर बनाइदिनुहोस् हामी लान्छौँ भनेर आइरहेको रहेछ। तर पनि त्यो धेरै अलिकति चासो कम हो कि त्यो पेसा मन नपराएको हो कि, तर त्यस्ता धेरै कुराहरू छ। यो कामहरू हामीले उहाँलाई सिकाएको कामहरू कतिले उपयोग गरेका छन्, कतिले चाहिँ यसलाई अलिकति ध्यान कम गएको हुनाले अहिले हामीले उपयोग गर्ने खालको मात्रै कामहरूलाई अगाडि बढाएका छौँ।
जस्तो नि अहिले विभिन्न क्षेत्रमा चाहिँ फोहोर व्यवस्थापनको कुरा पनि मुख्य चुनौती बनेको छ होइन? काठमाडौँ उपत्यकामै पनि व्यापक छ, अन्य ससाना सहरहरूमा पनि चुनौती बढ्दैछ फोहोर व्यवस्थापनको विषयलाई लिएर। थिमी नगरपालिकाले चाहिँ फोहोर व्यवस्थापनको दीर्घकालीन केही रणनीतिहरू अपनाएको छ कि के छ?
अहिले सबैभन्दा नगरपालिकालाई चुनौती भनेको नि फोहोर मैला व्यवस्थापन हो। अहिले हाम्रो नगरपालिका एउटा सानो नगरपालिका र यो नगरपालिकामा सानो भए पनि घना बस्ती, धेरै घना बस्ती भएको कारणले गर्दाखेरि जनघनत्वको आधारमा एकदम भक्तपुरपछि हाम्रो नगरपालिका नै हो जस्तो लाग्छ। त्यस कारणले पनि दैनिक एउटा सानो नगरपालिका जम्मा 11.47 वर्ग किलोमिटर भएको नगरपालिकामा दैनिक 50 टनभन्दा बढी फोहोरहरू आउँछ। तर यो हाम्रो 53 सालदेखि नगरपालिका स्थापना भएदेखि निजी कम्पनीसँग साझेदारीमा हामीले यो फोहोर मैला व्यवस्थापन गरिरहेका छौँ र नगरपालिकाले पनि आफ्नो स्रोत साधन प्रयोग गरिरहेका छौँ। तर यो चाहिँ अहिले के भयो भने सबै चाहिँ हामीले कहाँ लान्छौँ, प्राइभेट सेक्टर कहाँ लान्छ त्यो त हामीलाई त्यति जानकारी छैन। तर हामी चाहिँ यसको उपाय भनेको नि अहिले सबै नगरपालिकाले जुन सिस्टम पठाउँछ त्यही पठाउने गरेको छ। यसको लागि चाहिँ नगरपालिकाले आफै प्रविधि, नयाँ प्रविधि जानलाई हामीसँग चाहिँ सार्वजनिक जग्गाहरू नै छैन। हाम्रो नगरपालिकामा केही स्थान छन् तर त्यो धार्मिक क्षेत्र हो।
यो त अल्पकालीन मात्र भयो, तर दीर्घकालीन रूपमा सोच्ने बेला आएन र अब हामीले?
अहिले यो सबै फोरममा सबैभन्दा बढी इस्यु हुने र सबैभन्दा बढी छलफल हुने विषय नै हो। तर कुनै एउटा पालिकाले गरेर यो सम्भव पनि छ। यो काठमाडौँ उपत्यकाको अहिले 18वटा पालिका मिलेर गर्नुपर्छ जस्तो लाग्छ। यो हामी धेरै बहस गऱ्यौँ, किन भन्दाखेरि हाम्रो नगरपालिकामा कुनै जग्गा जमिन छ, हामी 4वटा भक्तपुरको नगरपालिका मिल्यो भने हामी यो सम्भव छ। जस्तै सूर्यविनायक चाँगोमा धेरै सार्वजनिक जग्गाहरू छन्, त्यहाँ चाहिँ हामी सबै मिलेर एक ठाउँमा एउटा व्यावसायिक ढङ्गले पनि गर्न सक्ने भएको कारणले गर्दाखेरि त्यो सम्भावना छ। तर हामी पनि यही भन्छौँ, यो संहिता भनेको मिलेर काम गर्ने, छुटेर काम गर्ने, प्रतिस्पर्धा भन्दा पनि गरौँला केही कुरामा प्रतिस्पर्धा, तर यस्तो मेजर इस्युहरूमा चाहिँ एकमत हुनुपर्छ, मिल्नुपर्छ। र मैले चाँगो नारायण नगर प्रमुखलाई, सूर्यविनायक नगर प्रमुखलाई पनि प्रस्ताव राखेँ, हामी कहाँ जग्गा जमिनहरू छैन, अलिकति निलबारे जङ्गल छ, धार्मिक पर्यटक स्थलमा त्यो काम गर्न सम्भव हुँदैन, तपाईँहरूका धेरै जङ्गल बिचमा ठाउँहरू छन्। यस्ता प्रविधिहरूको लागि चाहिँ हामीले विदेशी निकायहरूले पनि हामीलाई चाहिँ ल हामी सहयोग गर्छौँ भनेका छौँ, मिलेर गरौँ न भनेर हामीले प्रस्ताव पनि राखेका छौँ। तर यो सबैभन्दा चुनौती नै अहिले काठमाडौँ भ्यालीको लागि यो साँच्चीकै यो सिस्टम बन्द हुने हो भने विकराल रूप लिन्छ। त्यसको लागि चाहिँ चाँडोभन्दा चाँडो नेपाल सरकारले पनि सोच्नुपर्नेछ र स्थानीय तहले यसलाई चाहिँ गम्भीरतापूर्वक नै सोचेर यो दीर्घकालीन समाधानको लागि चाहिँ अहिले चालेन भने भोलि चाहिँ यसले ठुलो सङ्कट ल्याउने मैले चाहिँ त्यो कुरा चाहिँ सोचेको छु।
अहिले अब संविधानले नै अधिकार प्राप्त स्थानीय तहहरू बनाइदियो भनौँ न, संविधान प्रदत्त अधिकार प्राप्त स्थानीय तहहरू छन्, तर केन्द्रसँगको समन्वयमा चाहिँ एकदमै पछि परेको जस्तो देखिन्छ। केन्द्रले अधिकार आफैसँग राख्ने, स्थानीय तहहरूसम्म भर्सक दिनै नदिने जस्तो यो प्रवृत्ति देखिँदाखेरि एकदमै गाह्रो भएको गुनासोहरू पनि सुनिन्छ। कसरी काम गर्दै हुनुहुन्छ?
अहिले 54 सालमा पनि म जनप्रतिनिधि थिएँ, त्यो बेला स्थानीय निकाय थियो। अहिले स्थानीय तह भएपछि धेरै अधिकार त प्राप्त भयो, अझ पनि धेरै पाउनु पर्ने अधिकारहरू प्राप्त गर्न सकेका छन्। केही नीतिगत कुराहरूमा तपाईँलाई म यही कार्यक्रम मार्फत भन्न चाहन्छु। अहिले हामीले दुईटा दरबारलाई हामीले सङ्ग्रहालयको रूपमा बनाउनलाई हामीले डिपिआर बनाएको छौँ। एउटा सानो दरबार, नगदेशको एउटा दरबार बनाउनलाई अस्ति लागत 12 करोड रुपियाँ आएको छ। हाम्रो चाहना के छ भने 2 वर्षभित्र सम्पन्न गर्ने चाहना छ। तर नेपाल सरकारको खरिद ऐन अनुसार चाहिँ जुन चाहिँ उहाँले उपभोक्ता समितिले 1 करोडभन्दा मुनि मात्र काम गर्न पाउने जुन नीति बनाउनु भएको छ, त्यो नीतिले त्यो एउटा दरबार बनाउनलाई 12 वर्ष लाग्ने भयो। 12 वर्षमा त्यसको थप कस्ट गर्दाखेरि 18-20 वर्ष पुग्ने। तर टेन्डर प्रक्रियामा गयो भने नेपालको समस्या यो पुरातात्विक काममा टेन्डरमा हामी कहाँ के छ भने जसले लो बिड गर्छ उसलाई दिनुपर्छ। तर पोख्त ठेकेदारहरू जुन पुरातात्विक क्षेत्रमा नलागेका ठेकेदारले ठेक्का पार्यो भने धेरै अवस्थाहरू तपाईँले काठमाडौँ उपत्यकाका मठ मन्दिरहरू, पुरातत्वले बनाएका मठ मन्दिरहरूको हालत देख्नुहुन्छ। हामी कहाँ चाहिँ समुदायले बनाएको जुन चाहिँ उपभोक्ताले बनाएको धेरै मठ मन्दिर हेर्नुहोस् कति राम्रो बनाएको छ। ठेक्काबाट बनाएको मठ मन्दिर हेर्नुहोस् न पुरातात्विक ढङ्गबाट बनाएको छ। त्यस कारणले पनि यो यस्ता कुराहरूमा अधिकार चाहिँ स्थानीय तहले नपाउँदाखेरि धेरै ठुलो समस्या छ।
तर फेरि अर्कोतिर नि काठमाडौँका मेयर बालेन शाहलाई हेर्दाखेरि त उहाँले त धेरै काम गर्नुभएको छ नि।
जस्तै ठेक्कामा, जस्तै मैले भने नि, हामीले सडकमा 10 करोड 20 करोड पनि ठेक्का लाउन सक्छौँ।
केन्द्रसँग
सडकको कामहरू यसरी काम गर्दाखेरि ठेकेदारले लो बिटमा पारेको ठेकेदारले काम गर्छ। तर मठ मन्दिर भनेपछि संस्कृतिसँग जोडेको, पुरातात्विकसँग जोडेको, फेरि एउटा त्यो पुरातात्विकको त्यो मास्ने कुरा आयो भने पुरातत्व विभागले हस्तक्षेप गर्छ। त्यस कारणले गर्दाखेरि ठेक्काबाट काम गरेको काठमाडौँ उपत्यकामा भित्रमा अहिले हाम्रो चिरबाबु दाईको गुनासो पनि त्यही छ, भक्तपुरको मेयर सुरेश प्रजापतिको गुनासो पनि त्यही हो। पुरातात्विक काम गर्नलाई चाहिँ उपभोक्तालाई दिनुपर्छ। उपभोक्ताले नै आफूले पहिलादेखि प्रयोग गरेर आएको सम्पदाहरू बनाउँदाखेरि चाहिँ अलिकति अवनत लिन्छ भन्ने कुरा हाम्रो त्यही गुनासो। अर्को हामी दुईवटा दरबार बनाउँदाखेरि 40-50 करोड काम हुन्छ। हामी नगरपालिका भवन बनाउँदैछौँ, त्यो 50-60 करोड त्यो त ठेक्का लाउँदा के समस्या भएन। तर पुरातत्वमा चाहिँ अलि स्थानीय सरकारलाई चाहिँ यस्ता कुरामा अधिकार नदिँदाखेरि चाहिँ समस्याहरू भएको देखिन्छ।
यहाँको कार्यकाल करिब 3 वर्ष बित्यो होइन, अब 2 वर्ष छ, कति काम गर्न सकियो, कति बाँकी छन् जस्तो लाग्छ?
हाम्रो कार्यकाल लगभग लगभग आदि नै सम्पन्न भइसकेको छ। मैले सुरुमै भने हामी कहाँ एउटा सम्पन्न नगरपालिका भए पनि अब हामीले गर्ने के भन्दाखेरि मैले अघि नै सुरुमै भने मध्यपुर महोत्सवपछि पर्यटन विकास हो र यहाँको लागि रोजगार। हामी शिक्षामा धेरै अगाडि छौँ, हामी स्वास्थ्य क्षेत्रमा धेरै अगाडि छौँ। हाम्रो नेपाल कोरिया नगरपालिका अस्पतालले दैनिक 1000 बिरामीलाई सेवा दिइरहेको छ। हामी आइसकेपछि हामीले धेरै कुरा गऱ्यौँ। अहिले ब्लड ब्याङ्क बन्दैछ, नयाँ अपरेसन थिएटर बन्यो, हामीले डायलिसिस सञ्चालन गऱ्यौँ, हामीले चाहिँ सिटी स्क्यान सञ्चालन गऱ्यौँ र त्यो सबै गर्दै गर्दाखेरि थप चाहिँ कोइकाले कोरियन सरकारले हामीलाई थप भवन बनाउनलाई चाहिँ 1.25 अर्ब रुपियाँ चाहिँ हामीलाई 1.25 अर्बको प्रोजेक्ट हामीले अस्ति लन्च पनि गरिसकेका छौँ। भवन निर्माण सुरु पनि भएको छ। अर्को महत्त्वपूर्ण कुरा के भने नगरवासीलाई चाहिँ स्वास्थ्य बिमा फ्री गर्ने अभियान यो तेस्रो वर्ष हामी प्रवेश गर्दैछौँ। हामीले 5 वर्षभित्रमा सबै नगरवासीलाई चाहिँ स्वास्थ्य बिमा नगरपालिकाले गर्ने गरी हामीले कार्यक्रम अगाडि बढाएका छौँ र अहिले स्वास्थ्य क्षेत्रमा हामी धेरै अगाडि छौँ।
देशभरका नगरपालिकाहरू लगभग 293 94 नगरपालिकामध्ये आफ्नो नगरपालिकालाई कुन स्थानमा राख्नुहुन्छ?
अहिले मैले सुरुमै भने त मध्यपुर थिमी नगरपालिका काठमाडौँ उपत्यकाको बिचमा परेको बिचमा सानो नगरपालिका, अलिक कुनै न कुनै स्थानमा पुग्नलाई हामीले 10 मिनटमा मोटरसाइकलमा गयो भने सबै ठाउँ पुग्छ। र अहिले तपाईँले विकास निर्माण क्रम तपाईँले पनि देखिरहनुपर्छ। मैले अघि नै भने पुरातात्विक हिसाबमा त हामीले 95% हामीले प्रिजर्भ गरिसकेका छौँ। र यो नगरपालिकामा अहिले जुन अस्पताल छ यो 753 नगरपालिका मध्येको सबभन्दा नेपाल सरकारको रेकर्डमा हेर्नुहोस् सबभन्दा बेस्ट नगरपालिका अस्पताल हो। यति सुविधा सम्पन्न नगरपालिका अस्पताल कहीँ पनि छैन। अहिले हामी 300 बेडमा जाँदैछौँ र त्यस अर्थमा पनि हामीले चाहिँ यो नगरपालिका अरू पालिका पढाइ नभनिकन हामी धेरै कामहरू अगाडि बढाएका छौँ।
भौतिक पूर्वाधारका कुराहरू त बने, हामी एक नम्बरमा छौँ भनेर गर्व पनि गरिएला, तर त्यहाँ काम गर्ने दक्ष जनशक्तिको कुरा पनि उठ्छ नि फेरि।
दक्ष जनशक्तिमा अहिले जुन मठ मन्दिर बनाउने कुरा, जुन काष्ठ जुन काम गर्ने, काठको काम गर्नेमा पनि थिममा धेरै नै छन्। जस्तै दकर्मीहरू पनि थिममा धेरै नै छन्। जनशक्ति हामीलाई नभएन।
स्वास्थ्य शिक्षाको क्षेत्रमा
स्वास्थ्य शिक्षामा पनि धेरै नै जनशक्ति छ। तर अहिले हाम्रो विद्यालयहरू दुईवटा विद्यालय हामीले यसपटक चाहिँ लगभग लगभग 24 करोड रुपियाँ त हामी शिक्षामा लगानी गरेका छौँ। एउटा हामी दरबारलाई स्थानान्तरण गर्नको लागि चाहिँ हामीले लगभग 9 करोडको नयाँ हामी स्कुल बनाउँदैछौँ। ल दुईवटा बिल्डिङमा हामीले 15 करोडको बन्दैछ। हामीले शिक्षामा पनि धेरै उपलब्धि हासिल गरेका छौँ। अझ मेजर कुरा त अब हामीले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ जुन एउटा खाजा जुन सेन्टर किचन मार्फत चाहिँ हामीले आफैले बनाएर चाहिँ 3500 विद्यार्थीलाई चाहिँ एक बजेभित्रमा चाहिँ खाजा, पौष्टिक खाजा चाहिँ नगरपालिका व्यवस्था गर्ने भनेर हामीले सेन्टर किचन बनाइरहेका छौँ। यो WFP सँग, फुड फर लाइफसँग र सहकार्य गरेर हामीले यो 2-3 महिनापछि हामी चाहिँ सबै विद्यालयमा खाजा, पौष्टिक खाजा हामी 3500लाई चाहिँ हामी पूर्ण गरी हामी काम गरिरहेका छौँ।
मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, महोत्सवको सफलताको कामनासहित समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। मध्यपुर थिमी नगरपालिका एउटा जीवन्त सङ्ग्रहालय हो। यसपटकको यो महोत्सवमा सम्पूर्णलाई स्थलगत रूपमै अवलोकन गर्नलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु र साथसाथै जुन चाहिँ यो समृद्धिको यात्रा जुन कार्यक्रममा आज मलाई बोलाएर केही शब्द राख्न दिनुभएकोमा नवीनाजी लगायत सम्पूर्णलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
Thank you so much.
Thank you.
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।